यदि हामीसँग सपोर्टिभ कम्युनिटी छ, सही मान्छेहरूको साथ छ भने चुनौतीहरू पनि सिकाइ बन्छन्, असफलताहरू पनि अनुभव बन्छ र सानो कदमहरू पनि ठुलो उपलब्धिमा परिवर्तन हुन्छ। नमस्ते everyone and welcome back मेरो डिजिटल बिजनेसको 90 डेज हिल च्यालेन्जको भिडियोमा। म सन्ध्या राई सोलुखुम्बुबाट र आज चाहिँ मेरो डे 43 रहेको छ है। एन्ड आजको टपिक रहेको छ how has this community supported me. मलाई यो कम्युनिटीले चाहिँ मेरो डिजिटल बिजनेसको जर्नीमा चाहिँ कसरी सपोर्ट गरिरहेको छ त होइन। अनेस्टली भन्नुपर्दाखेरि आज म जहाँ छु, जस्तो अवस्थामा छु, मेरो मेहनतको परिणाम मात्र नभई सही मेन्टरसिप, यो सपोर्टिभ कम्युनिटी होइन, अनि पोजिटिभ इन्भाइरोमेन्ट अनि डेली कन्सिस्टेन्सीको साथ गरिएको लर्निङले गर्दाखेरि हो कि है। किनकि मैले यो डिजिटल बिजनेस जर्नीको बारेमा कहिल्यै पनि सपना नै देखेको थिएन अनि सोचेको पनि थिएन कि। मैले तपाईँलाई अरू भिडियोमा नै भन्दै आइराखेको छु कि म चाहिँ लोकसेवा आयोगको स्टुडेन्ट हो। म ब्याङ्किङ तथा शिक्षक सेवा आयोगको तयारी गरिराखेको थिएँ होइन। तर मलाई जीवनले अर्कै अवसर देखाइदियो, त्यो थियो यो डिजिटल बिजनेस। अनि मैले चाहिँ यो डिजिटल बिजनेसलाई रोजेर आफ्नो लोकसेवा आयोगको जर्नीलाई चाहिँ स्टप गरेर यता मोडिएको होइन। कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि हामीले नसोचेको बाटोहरू नै हाम्रो लागि चाहिँ सही गन्तव्य बन्ने रहेछ कि। र मलाई यो डिजिटल जर्नीले चाहिँ नयाँ सिप, नयाँ सोच अनि नयाँ सम्भावनाको ढोकाहरू पनि खोलिरहेको छ है। फर्स्ट अफ अल त यसभित्र यति सपोर्टिभ कम्युनिटी छ जसको कारणले गर्दाखेरि यो जर्नीमा न कहिले एक्लो महसुस गर्नु परेको छ होइन, न कहिल्यै होपलेस भएर चाहिँ ब्याक भएर बस्नु परेको छ है। किनकि हामीले एभ्री स्टेपमा जब आफ्नो बिजनेसलाई अगाडि बढाउँदै जाँदाखेरि कुनै कुरामा हामीले गाह्रो भयो, कुनै कुराहरू चाहिँ प्रब्लमहरू सल्भ गर्न आएन भने कम्युनिटीमा कुरा राख्नु बित्तिकै उहाँहरूले चाहिँ आएर सपोर्ट गरिदिइहाल्नुहुन्छ कि सपोर्ट सल्युसन गर्नको लागि होइन। सँगसँगै हामीसँग मेन्टर हुनुहुन्छ, एभ्री स्टेपमा उहाँले चाहिँ गाइड गरिराख्नु भएको हुन्छ, कोच हुनुहुन्छ है। जसले गर्दा मलाई यो बिजनेस जर्नीमा अगाडि बढ्न चाहिँ यति सजिलो भइराखेको छ होइन। किनकि जुन प्रब्लमहरू तपाईँले एक्लै सल्युसन गर्नु पर्दाखेरि 2-3 घन्टा समय लाग्न सक्छ नि त त्यसको सल्युसन खोज्नको लागि भने यो सपोर्टिभ कम्युनिटीमा आएर मैले चाहिँ आफ्नो कुरा राख्नु बित्तिकै उही 2-3 मिनटभित्र चाहिँ मेरो प्रब्लमहरू सल्युसन भइसकेको हुन्छ है। जसको कारणले गर्दाखेरि मेरो काम छिटो हुन्छ, सजिलो हुन्छ होइन। र मैले आफ्नो काम कम्प्लिट गरिसकेर आफ्नो बच्चालाई समय दिन पाउँछु, परिवारलाई समय दिन पाउँछु होइन, र आफ्नो मन लागेको कुराहरू पनि गर्न पाउँछु। यो सबै गर्न पाउँदाखेरि म यत्तिकै नै खुसी त हुने नै भएँ है। हामीले दिनभरि घरको काम गर्दाखेरि बेलुका स्याबास भन्ने एकजना मान्छे पाइँदैन भने यो बिजनेसमा चाहिँ हामीले पाएको सासानो एचिभमेन्टहरूमा पनि सबैजनाले एकदमै ह्याप्पीसँग सेलिब्रेसन गरिदिनुहुन्छ कि होइन। फर्स्ट टाइम मैले यो बिजनेसमा जोइन गर्दाखेरि यो कुरा चाहिँ महसुस गरेको थिएँ कि मलाई welcome गर्नको लागि यति वार्म welcome पोस्टहरू सबैजनाले आफ्नो सोसियल मिडियामा पोस्ट गर्नुभएको थियो। अनि सँगसँगै कम्युनिटीभित्र सबैजनाले मलाई चाहिँ एकदम वार्म welcome गरिराख्नु भएको थियो होइन। त्यो देख्दाखेरि मलाई यस्तो आनन्द महसुस भइराखेको थियो कि मैले चिन्न त कसैलाई पनि चिनिराखेको थिएन है, तर पहिलोपटक जब यो कम्युनिटीभित्र जोइन हुँदाखेरि चाहिँ वाउ, यो चाहिँ मेरो सेकेन्ड फ्यामिली नै रहेछ भन्ने मलाई महसुस भइसकेको थियो कि होइन। जब आफ्नो मान्छेको साथमा, सही मान्छेहरूको साथमा अगाडि बढ्दै जाँदाखेरि हामीलाई जतिसुकै कठिन बाटोहरू पनि यति सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ यो बिजनेसमा आएर मैले महसुस गरेको छु है। हामीले जब गर्दै गर्दाखेरि हाम्रो फिक्स स्यालेरी त हुन्छ होइन, तर त्यो भित्र हामीले कति टर्चरहरू खेपिराख्नुपर्छ भन्ने त जसले काम गरिराख्नु भएको छ उहाँलाई थाहा छ नि होइन। 9 to 5 सम्म जब गर्नु, जसको कारणले गर्दा आफ्नो सासानो बच्चादेखि लिएर घरमा बुढाबुढी हुनुभएको बाबुआमालाई समय दिन पाइराखेको हुँदैन। सँगसँगै अफिसमा कम्प्लिट नभएको कामहरू पनि घरमा आएर गर्नुपर्ने हुन्छ होइन। जसको कारणले गर्दाखेरि त अब परिवारलाई पनि टाइम दिन पाएको छैन। जब क्वाइट गरौँ भन्दाखेरि पनि त्यो स्यालेरीमै डिपेन्ड्स हुनु परेको छ आफ्नो फ्यामिली भने कसरी जब क्वाइट गर्ने होइन। फेरि हामीले जब गर्दाखेरि चाहिँ आफूभित्र धेरै किसिमको पेनहरू सहेर बाहिर हाँसेर चाहिँ जबमा खुसी छु भन्ने देखाउनु परेको हुन्छ भने हामीले यो बिजनेसमा जे छ त्यही देखाउने हो। यसरी जब गर्दै गर्नुहुने मानिसहरूको जीवनलाई निहाल्ने हो भने उनीहरूले बाहिरबाट खुसी देखेको हुन्छौँ, त्यति खुसी भित्रबाट पक्कै छैन होइन। तर हामी यो बिजनेसमा जे जस्तो भोगिराखेका छौँ त्यही नै देखाइराखेको हुन्छौँ तपाईँहरूलाई है। तपाईँले मलाई देखिराख्नु भएको छ कि म दुईजना बच्चाको मम हो।
घरमा बुढाबुढी हुनुभएको बाबुआमा हुनुहुन्छ अनि सबै फ्यामिलीको रेस्पोन्सिबिलिटी आफूमाथि छ होइन। र सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गर्दै आफ्नो कम्फर्ट जोन घरबाटै चाहिँ आफूले यसरी बिजनेस रन गर्दै होइन, यसरी इन्जोय एउटा ह्याप्पी लाइफ जिउन पाइराखेको छु। यो सबै कुराहरू मैले तपाईँलाई जे भोगिराखेको छु त्यही नै देखाइराखेको छु है। र यसरी तपाईँहरूलाई पनि आफ्नो छोराछोरीको साथमा बसेर रमाइलो गर्दै, आफ्नो घर परिवार सम्हाल्दै, आफ्नो घरमै बसेर चाहिँ आफ्नो पर्सनल ग्रोथ सँगसँगै अर्निङ पनि गर्न चाहनुहुन्छ, लर्निङ गर्न चाहनुहुन्छ र आफ्नो प्रोफेसनल लाइफ बिल्ड गर्न चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि पनि हो। र I hope आजको भिडियो मार्फत चाहिँ तपाईँले बुझिसक्नु भएको छ कि यो बिजनेस हामी सबैजनाको लाइफमा सुट हुन्छ हुँदैन र हामी कसले यो बिजनेस गर्न सक्ने रहेछौँ होइन, यसभित्र कस्तो कम्युनिटी हामीलाई चाहिँ कस्तो सपोर्ट मिल्ने रहेछ जसको कारणले गर्दा यो बिजनेस सजिलै रन गर्न सकिरहेको हुन्छौँ भन्ने कुराहरू है। र हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। Bye bye.